यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स के हो भनेर थुप्रै जिज्ञासाहरू आएका रहेछन् र आज म तपाईलाई यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्सको बारेमा डिटेलमा भनिदिन्छु र त्यसपछि तपाईले बुझ्नुहुन्छ कि यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स के हो र यो किन डिजाइन गरियो भनेर। सो 4 महिना अगाडि हामीले एउटा समस्या देखेका थियौँ। त्यो समस्या के थियो भने नेपालका थुप्रै युवाहरूले आफ्नो जीवनको लगभग धेरै युवाहरूले है जति पढी लेखेका छन् उनीहरूले चाहिँ आफ्नो जीवनको आधा समय चाहिँ केवल लोकसेवा प्रिपरेसनमा लगाउने रहेछन्। र हामीले के फिल गर्यौँ भने यो जीवन केवल लोकसेवाका लागि होइन, एक्चुअलमा त जीवन जिउनका लागि हो भनेर हामीले त अलरेडी डिफाइन गरेका छौँ हैन। अझ तपाईँले पछितिर इकोनोमिक्समा सिक्नुहुन्छ। सो अब हेर्नुहोस्, धेरै मान्छेहरूको टाइम यही प्रिपरेसनमै गइरहेको हुन्छ र हामीले के सोच्यौँ भने किन टाइम वेस्ट गराउने, जब कि तपाईँको एउटा युवाले म लोकसेवातर्फ जान्छु भन्यो भने उसले 6 महिना पढोस्, 7 महिना पढोस्, 5 महिना पढोस्, तर उसले एकचोटि पढ्यो भने चाहिँ उसले लाइफ टाइमलाई सम्पूर्ण पुग्ने पढोस् न, के के नयाँ कुरा अपडेट होला ठिक छ, तर धेरै कन्टेन्टहरू त उयो हो, हामी 1900 का थ्योरिजहरू अझ पनि पढिरहेका छौँ भने सबै कुरा उयो हो भनेर हामीले के डिजाइन गर्यौँ भने सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थालाई र सम्पूर्ण लेभललाई हैन, चाहे लेभल 3 होस्, लेभल 4 होस्, लेभल 5 होस् र लेभल 6 होस्, सम्पूर्णलाई पुग्ने हिसाबले एउटा कोर्सको डिजाइन गर्न स्टार्ट गर्यौँ। र यो डिजाइन कसरी गरियो भनेपछि मैले अझ तपाईँलाई त्यही रिपिट गरेँ कि यो कोर्सभित्र तपाईँले वान्स यो कोर्स पढ्यो भने सम्पूर्ण चाहे तपाईँको जुनसुकै ब्याङ्कको जुनसुकै लेभललाई पनि पुग्ने हिसाबले चाहिँ हामीले डिजाइन गर्यौँ। र त्यसपछि के भयो भन्दाखेरि भर्खरै नेपाल लोकसेवाले पनि, लोकसेवा आयोगले पनि, नेपाल सरकारको लोकसेवा आयोगले पनि के गर्यो त भन्दाखेरि अब चाहिँ सम्पूर्ण सङ्गठित संस्थाहरूको इन्टिग्रेटेड इक्जाम हुनुपर्छ भनेर उनीहरूले पनि लन्च गर्यो। अनि सेम कुरा त हामीले 4 महिना अगाडिदेखि ट्राई गरिरहेका थियौँ। अब यसको मिनिङ यो होइन कि हामीले उनीहरूको इन्फर्मेसन थाहा भएर या मैले भित्रको इन्फर्मेसन लिक गरेँ भन्ने कुरा पनि होइन। सिम्पल कुरा, यो प्रब्लम त हामीले देखिरहेका थियौँ भने त्यो कुरा त डेफिनेटली लोकसेवा आयोगले पनि देखिरहेको थियो र त्यहीमा काम गरेर आज यस्तो डिजाइन गरिएको छ। तर पनि उनीहरूले भर्खर लेभल 4 लाई मात्र ट्राई गर्न खोजेको छ, तर हामीले के गरिदिएको छौँ भने लेभल 3 देखि लिएर लेभल 6 सम्म सम्पूर्ण कोर्सलाई समेट्ने ट्राई गरेका छौँ र समेटेका पनि छौँ। अब कुरा के हो भने यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स केवल लोकसेवाका लागि मात्र होइन, यति कुरा बुझिदिनु पर्यो। यो त तपाईको जति पनि एकाडेमिकहरू छ, जस्तै तपाईको +2, ब्याचलर्स, मास्टर्स, एमफिल, जुन लेभलमा पनि तपाईले इकोनोमिक्स पढ्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहुन्छ, एचआर पढ्नुहुन्छ, रिसर्च पढ्नुहुन्छ, यो सम्पूर्ण जति कुराहरू पनि पढ्नुहुन्छ, यो जुन इन्टिग्रेटेड ब्याङ्किङ कोर्सले तपाईको त्यो ठाउँमा पनि मद्दत गर्नेछ। सो सबभन्दा पहिला त एकाडेमिकमा एकदमै तपाईलाई हेल्पफुल हुन्छ। अब तपाईले इकोनोमिक्सको ट्युसन खोजेर बसिराख्नु पर्दैन, तपाईको इकोनोमिक्समा भएका सम्पूर्ण कन्टेन्टहरू हाम्रै इन्टिग्रेटेड ब्याङ्किङ कोर्समा छ। त्यसको मतलब तपाईले इकोनोमिक्सको ट्युसन पढ्छु भनेर छुट्टै कहीँ गएर ट्युसन पढिराख्नु परेन वान्स यो कोर्स भयो भने। दोस्रो कुरा के हो भने मैले भनिहालेँ, लोकसेवा आयोगका कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाका यदि तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईलाई यसले तयारी गराउँछ। केही कुरालाई एक्सक्लुड गरेर, जस्तै अब तपाईको कुनै स्पेसिफिक संस्थाको दिनु छ भने त्यो संस्थाको बारेमा तपाईले अध्ययन गर्नु पर्ला, तर त्यो बाहेक जुन जेनरल कोर्सेसहरू हो त्यो सम्पूर्ण कुराहरू यसमा अटाउँछ। थर्ड कुरा के हो, करियर ग्रोथ हैन। तपाईको प्रमोसन चाहिएको छ, कहिलेकाहीँ इक्जाम प्रमोसनका इक्जामहरू हुन्छन्, केही हुन्छन्, त्यो केसेसमा पनि तपाईलाई मद्दत गर्छ। र फाइनली नलेजको हिसाबले त यो नलेजको एउटा फुल भण्डार नै हो। हामीले खोजेकै के हो त, एउटा नलेज पुल बनाउन खोजेको हो हैन। सो नलेज पुल पनि अब रेडी भएको छ। अलराइट। र मैले अझ तपाईले के बुझ्नुपर्छ भने यो कोर्सेसहरू भनेको सामान्यतः इकोनोमिक्स पढाइरहेछ त्यही भएर इकोनोमिक्स पढ्नुपर्छ भन्ने होइनन्, यति कुरा बुझ्नु होला। वान्स तपाईले यहाँ इकोनोमिक्स पढ्दै हुनुहुन्छ भने इकोनोमिक्समा 77वटा क्लास छन् भने त्यो 77 क्लास नै एक अर्कोसँग सिरिजको रूपमा छ। Let's say तपाईले इकोनोमिक्स पार्ट 1 हेर्नुभयो, डे 1 हेर्नुभयो भने अब तपाईलाई डे 2 सुनौ सुनौ जस्तो लाग्छ, किनकि डे 1 पछिको पार्ट भनेको डे 2 सिरिज जस्तो बनेको छ। त्यही भएर तपाईलाई अब अल्छी लाग्दैन, बोर लाग्दैन, अनकनेक्टेड काहीँ पनि फिल हुँदैन। त्यही भएर यसको नाम इन्टिग्रेटेड ब्याङ्किङ कोर्स पनि हो है। सो इन्टिग्रेटेडको एउटा मिनिङ त्यो पनि हो। हामीले छुट्टा छुट्टै भिडियो बनाउनु भन्दा पनि यसमा के भएको छ, डे 1 र डे 2 लगभग कनेक्टेड जस्तो तपाईलाई फिल हुन्छ। अझ डे 3 मा गयो भने वाउ, डे 1, डे 2 र डे 3 कनेक्टेड नै रहेछ भन्ने फिल हुन्छ। र यसले गर्दाखेरि तपाईलाई रट्ने होइन कि तपाईलाई जति पनि कन्सेप्टहरू छन् त्यो क्ल्यारिटी हुन जान्छ र मजा हुन थाल्छ। होइन सर, मैले त अब नेपाल ब्याङ्क लिमिटेडको मात्र तयारी गर्नु छ, मलाई यति मात्र पढ्न भए पुग्छ, मलाई यति धेरै चाहिएन भने पनि हामीले भिडियो गाइडेन्स दिइदिएका छौँ। डे कुन कुन डेमा कुन कुन टपिकहरू छ भनेर क्लियर रूपमा लेखिदिएको छ। र तपाईलाई नेपाल बैंक लिमिटेडको लिमिटेड कोर्स मात्र पढ्नु छ भने तपाईले त्यही भिडियो गाइडेन्सहरू हेर्नुहोस् अनि त्यहाँदेखि मजाले त्यति मात्रै एक्सेस गर्नुहोस्, भइहाल्यो। बाँकी रहेको भिडियोजहरू, बाँकी रहेका क्लासेसहरू तपाईले लर्निङ पर्पसलाई युज गर्न सक्नुहुन्छ। होइन मसँग टाइम छ, म सम्पूर्ण मजाले अध्ययन गर्छु भन्नुहुन्छ भने त्यो पनि मजाले तपाई डे वाइज जानुहोस्। मेरो सजेसन नै के हो त, हरेक कुरालाई तपाईले डे वाइज जानुहोस्। 77 दिनको क्लास छ अनि 77 दिन त तपाईले रेकर्डेड सुन्ने हो भने त तपाईले एक दिनमा 3-4 वटा रेकर्डिङ सुन्न सक्नुहुन्छ अनि आनन्दका साथ, र तपाईको यो कोर्स एकदमै चाँडो पनि तपाईले सक्न सक्नुहुन्छ। अलराइट, अब अर्को प्रश्नतर्फ जाउँ। सर तपाईकोमा यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्समा चाहिँ कति कोर्सहरू अफर गरिएका छन्? सबभन्दा पहिला इकोनोमिक्स। इकोनोमिक्सभित्र micro economics, macro economics, international economics, public economics, managerial economics, financial economics, monetary economics, यति डेभलपमेन्टल इकोनोमिक्स, यो सम्पूर्ण इकोनोमिक्सहरू कभर छन् है। अझ म भन्दैछु इकोनोमिक्स मात्र होइन, एउटा इकोनोमिक्स मात्र भनेर भएन। इकोनोमिक्सभित्र पनि माइक्रो होला, म्याक्रो होला, इन्टरनेसनल होला, पब्लिक होला, म्यानेजरियल होला, फाइनेन्सियल होला, मोनिटरी होला, यो सम्पूर्ण इकोनोमिक्स, डेभलपमेन्टल इकोनोमिक्स होला, यो सम्पूर्ण इकोनोमिक्सहरू कभर भएका छन्। फर्स्ट कुरा बुझ्नु पर्यो। दोस्रो ब्याङ्किङ लज र रेगुलेसन्सहरू हैन, जति पनि मेजर ब्याङ्किङ लज र रेगुलेसनहरू छन् त्यो पनि यो कोर्सभित्र समावेश गरिएको छ। तेस्रो भनेको जेनरल म्यानेजमेन्ट, चौथो भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट, पाँचौं भनेको एकाउन्टेन्सी, छैटौं भनेको रिसर्च मेथोडोलोजी, सातौं भनेको जेनरल नलेज, आठौं भनेको बेसिक म्याथमेटिक्स र नयौं भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी गरेर लगभग 9वटा मोड्युलहरू छ। अनि 9वटा मोड्युल त तपाईको कलेजमा पनि हुँदैनन्, तर पनि तपाईलाई फुल एक्सेसहरू यो पाउनुहुन्छ। अब सर मोड अफ क्लास कस्तो हुन्छ? अब धेरै पिपलको जिज्ञासा नै यहाँ के हो भने क्लासको मोड के हो भनेर। कुरा के बुझ्नु पर्यो भने यो 9वटा मोड्युल पढाउनका निमित्त केही नभए पनि एक वर्ष पुरा लाग्छ हैन। सो अब हामीले त यो कम्प्लिट रूपमा बनाउनका निमित्त त एक वर्ष लाग्छ। अनि त्यही भएर अब बीचमा तपाईले जोइन गर्नुहुन्छ भने तपाईलाई त के लाग्न सक्छ, सर यो बीचदेखि जोइन गर्दाखेरि मैले बुझेन भन्न लाग्न सक्छ, या त होइन तपाईको नयाँ ब्याच स्टार्ट भएपछि म जोइन गर्छु भन्नुहुन्छ भने तपाईले फेरि धेरै कुर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गरेका छौँ त भन्दाखेरि स्टुडेन्टहरूले रेकर्डेड क्लासेसहरू पाउँछ, डे 1 देखि नै रेकर्डेड क्लासेसहरू छ। सो त्यो रेकर्डेड क्लासेसहरू तपाईले सुन्ने हो भने तपाईलाई लाइभ क्लास जस्तै फिल हुन्छ, केही टेन्सन छैन। तपाईको जुन रेकर्डेड क्लासेसहरू छ त्यो लाइभ क्लासेस बराबर नै कम्पेयर छ। अब त्यही भएर तपाई किन पर्खिराख्नु, म अब नयाँ ब्याचमा स्टार्ट हुन्छु या होइन तपाईको मिडदेखि स्टार्ट जोइन गर्छु भन्ने त्यो झन्झट नै खतम। तपाईले रेकर्डेड क्लासहरू मजाले एक्सेस गर्न सक्नुहुन्छ। अब स्टुडेन्टहरूले के के पाउँछ त? बेसिकली हाम्रो मोड के हो भने 3 वेज अफ लर्निङ हो कि। अनि हाम्रो अर्को मोड के हो भने एनी टाइम एनीवेयर जहाँदेखि पनि तपाईले लर्निङ एक्सेस गर्न पाउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यही भएर हामीले के गरिरहेका छौँ त भन्दाखेरि 3 वेज अफ लर्निङलाई इन्हान्स गरेका छौँ। सबभन्दा फर्स्ट त के दिइरहेको छौँ, डे वाइज नोट छ तपाईको। अब हेर्नुहोस् है, यो एउटा टपिक पढ्यौँ भने यो टपिकको फुल नोट एकैचोटि दिने होइन, आजको क्लासमा के पढ्यौँ त्यति मात्रै नोट पाउनुहुन्छ। त्यही भएर डे वाइज नोट भनेको हो। सो यस्तो होइन कि एउटा तपाईको टपिक पढिरहेको छौँ अनि त्यो टपिकको बारेमा सबै नोटहरू एकैमा आउने होइन, day wise. So let's say आजको क्लासमा के मात्र पढ्यौँ त्यति मात्रैको नोट आउँछ। अनि हाम्रो क्लासेसमा एउटा राम्रो खासियत भनेको हामी स्लाइड युज गरेर पढाउने होइन, तपाईको त्यो नोटलाई नै प्रयोग गरेर पढाउँछौँ, जसले गर्दाखेरि तपाईले त्यो नोट रट्नु नपरोस्। र सेकेन्ड टाइम के हुन्छ भन्दाखेरि तपाईले त्यो नोट हेऱ्यो भने चाहिँ भिडियोसँग कनेक्ट गर्न सक्नुहुन्छ। त्यो नोट हातमा राख्नुहोस् र सँगसँगै त्यो भिडियो हेर्नुहोस् त नोट र भिडियो तपाईले सँगै सकाउनु भयो, अर्थात् तपाईले सँगसँगै हामीसँग पढ्नुभयो। अब बाहिरको ट्रेडिसन के हुन्थ्यो भन्दाखेरि स्लाइड छुट्टै हुन्छ, नोट छुट्टै हुन्छ, अनि त्यसले गर्दाखेरि कनेक्सन मिलाउन गाह्रो हुन्छ कि। सो हाम्रोमा के छ त भन्दाखेरि डे वाइज नोट्सहरू छ र डे वाइज रेकर्डिङहरू छ। अनि त्यो डे वाइज रेकर्डिङ सुन्नुहोस् र नोट हेर्दै, र वान्स तपाईले त्यो सकाउनु भयो भने तपाईले एमसीक्यू सल्भ गर्नुहोस् र डे वाइज एमसीक्यू छ। जुन क्लास तपाईले पढ्नुहुन्छ, let's say day 1 पढ्नुभयो, डे 1 को तपाईले नोट पाउनुहुन्छ, डे 1 को तपाईले रेकर्डिङ पाउनुहुन्छ र डे 1 कै तपाईले एमसीक्यू पाउनुहुन्छ। र यति गरिसकेपछि तपाईको 3 वेज अफ लर्निङ भयो। भिडियो हेरेर सिक्नुहोस्, नोटबाट सिक्नुहोस् र भएन भने एमसीक्यू पनि सिकाउनेकै निमित्त त राखेको हो। दोस्रो विद्यार्थीले के पाउँछ भने लाइफ टाइम एक्सेस पाउँछ टु the content.
सो यो यस्तो होइन कि आज तपाईँले जोइन गर्नुभयो भने अब तपाईँलाई हुँदैन भन्ने होइन, 3 महिनामा यो उठ्छ, 5 महिनामा उठ्छ भन्ने होइन। So you will get the life time access. हाम्रो अब्जेक्टिभ नै यही हो कि विद्यार्थीले बारम्बार त्यो लोकसेवाको तयारी गर्नलाई इन्स्टिट्युट धाउन नपरोस्। उसले एकचोटि के गरोस् त, लोकसेवाको तयारी गर्न थालेको छ भने उसले त्यो कन्टेन्ट मजाले जहिले पनि एक्सेस गर्न पाइराखोस्। र त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि विद्यार्थीको नलेज इन्हान्समेन्ट हुन्छ र उसले बारम्बार त्यो लोकसेवाको लागि झन्झट लिइराख्नु परेन र जहाँबाट पनि उसले एक्सेस गर्न पाउँछ। सो तपाईँको थर्ड भनेको के हो त भन्दाखेरि life time access to the content र तपाईँको हरेक टाइम यदि इकोनोमीमा केही नयाँ अपडेट आइरहेको छ भने तपाईँको त्यो क्लासेसमा अपडेट भिडियोज र नोट्सहरू तपाईँले पाइराख्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको नोटहरू कहिले पनि एक्सपायर चाहिँ हुँदैनन्, तपाईँका नोट्सहरू रिप्लेस हुन सक्छन्। यदि let's say कुनै एक्टमा परिवर्तन भयो भने त्यो नयाँ अपडेटेड भर्जन तपाईँले पाउनुहुन्छ। चौथो कुरा भनेको के हो भने तपाईँका नोट्सहरू इङ्ग्लिस र नेपाली दुईटै भाषामा राखिएका छन्, जसले गर्दाखेरि जसले इङ्ग्लिसमा पढ्न चाहन्छ इङ्ग्लिसमा पनि एक्सेस भयो, जसले नेपालीमा पढ्न चाहन्छ उसलाई नोट नेपालीमा पनि एक्सेस भयो। र कहिलेकाहीँ यस्तो हुन्छ तपाईँले इङ्ग्लिस शब्दहरू गाह्रो लाग्यो भने नेपाली नोट पनि हेर्न पाउनुभयो र नेपाली शब्दहरू गाह्रो लाग्यो भने इङ्ग्लिसबाट पनि हेर्न पाउनुभयो। त्यसले गर्दाखेरि तपाईँका दुईटै नोटहरू तपाईँको राखिदिएका हुन्छौँ हामीले, इङ्ग्लिस र नेपाली। त्यसपछि कहिलेकाहीँ तपाईँहरूका डिफ्रेन्ट क्वेरिजहरू भयो भने त्यो क्वेरिजहरूलाई सल्भ गर्नका निमित्त हामीले क्वेरी सपोर्ट क्लासेस भनेर पनि हामीले राख्ने गरेका छौँ र तपाईँको आफ्नो आफ्नो जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ र त्यो जिज्ञासा अनुसार नै तपाईँले के गर्न सक्नुहुन्छ त क्वेरी सपोर्ट क्लासेसको लागि रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ या आफ्ना केही प्रश्नहरू राखेर एउटा फर्म मार्फत तपाईँले आफ्ना प्रश्नहरू बुझाइदिनु पर्यो र त्यो अनुसारका तपाईँले क्लासेसहरू पनि अझ एक्स्ट्रा क्लासेसहरू पनि पाउन सक्नुहुन्छ। अब अर्को भनेको के हो भन्दाखेरि तपाईँले थुप्रै मक इक्जामका पेपरहरू पनि पाउनुहुन्छ र त्यो मक इक्जामका पेपरहरू तपाईँले सल्भ गर्नुहोस्, अगाडि बढ्नुहोस् हैन। सो प्र्याक्टिस गर्ने तपाईँलाई एउटा राम्रो वातावरण हुन्छ र तपाईँलाई किताबहरू अनि एक्स्ट्रा रिडिङहरू हैन, जति पनि आर्टिकल्सहरू छपेका हुन्छन् त्यो पनि तपाईँले एउटा रिडिङ मेटेरियल भन्ने फोल्डरमा एक्सेस पाउनुहुन्छ। यति धेरै कुराहरू तपाईँले लाइफ टाइम एक्सेस पाउनुहुन्छ है त। त्यसपछि अर्को कुरा रह्यो के विद्यार्थीले पार्सियल सब्जेक्टमा एडमिट गर्न पाउँछ भन्ने प्रश्न आएको छ। जस्तै मलाई चाहिँ let's say general management पढ्नु छैन, मलाई इकोनोमिक्स मात्र पढ्नु छ या मलाई ब्याङ्किङ लज मात्रै पढ्नु छ भने के पाउँछ भन्दाखेरि पाउँछ। सो बेसिकली के छ भने यदि तपाईँले इकोनोमिक्स पढ्नु छ या त तपाईँलाई ब्याङ्किङ एन्ड इकोनोमिक्स पढ्नु छ या त तपाईँलाई इकोनोमिक्स एन्ड म्यानेजमेन्ट पढ्नु छ भने यो कुरा पनि तपाईँलाई एक्सेस हुन्छ। तर यसको फी स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि यदि तपाईँले फुल कोर्सको लागि एक्सेस चाहनुहुन्छ भने त्यो केसमा चाहिँ तपाईँको 10,000 हो है। सो एन्टायर 10,000मा तपाईँले फुल एक्सेस पाउनुहुन्छ। तर यदि तपाईँलाई इकोनोमिक्स मात्र चाहिएको छ, म इकोनोमिक्स मात्र पढ्छु भन्न चाहनुहुन्छ भने त्यस्तो केसमा इकोनोमिक्सको 5,000 छ। तर यदि तपाईँले कुनै दुईटा मोड्युललाई एक्सेस गर्न खोज्दै हुनुहुन्छ भने let's say banking र इकोनोमिक्स एक्सेस गर्न खोज्दै हुनुहुन्छ भने त्यो केसमा चाहिँ तपाईँको 7,000 चाहिँ पेमेन्ट गर्नुपर्छ। अब यो रेजिस्ट्रेसनको लागि कहाँ कन्ट्याक्ट गर्ने भन्ने हो भने त्यो रेजिस्ट्रेसनको लागि या त तपाईँको जुन यो भिडियो छ यही भिडियोको तपाईँको डिस्क्रिप्सनमा लिङ्कहरू छ, त्यो लिङ्कमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। और तपाईँले डाइरेक्टली व्हाट्सएप नम्बर जुन यो स्क्रिनमा देखिरहेको छ यो व्हाट्सएपमा पनि तपाईँले डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यति डिटेलिङ मैले यो क्लासेसमा राखिदिएको छु। अब पनि केही क्वेरिजहरू बाँकी रहेको छ भने तपाईँले यो डिस्क्रिप्सनमा भएको फर्ममा आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ है त। Thank you so much.